एउटा कुरा थाहा छ, हामीलाई कुनै च्यालेन्जिङ काम गर्नु पर्यो, अलिकति कठिन काम गर्नु पर्यो भने हाम्रो दिमागमा एउटा कुरा आउँछ, आज अलिकति सजिलो काम गरौँ, यसलाई भोलि गरौँला भन्ने एउटा थट आउँछ नि त, होइन? अनि त्यसलाई चाहिँ इङ्ग्लिसमा प्रोक्रास्टिनेसन भनिन्छ क्या। तर त्यसको मतलब चाहिँ हामी अल्छी भएको भन्ने चाहिँ होइन, हाम्रो दिमागले हामीलाई अलिकति सेफ साइडमा राख्न खोजेको हो। एक्चुअली भन्नुपर्दाखेरि हाम्रो दिमागलाई चाहिँ ठुला ठुला कुराहरू, च्यालेन्जिङ कुराहरू, स्ट्रेस लिने कुराहरू चाहिँ मन पर्दैन क्या। अनि त्यो भएको हुनाले दिमागले पहिला सुरु चाहिँ हामीलाई अलिकति सेफ साइडमा, अलिकति सजिलो काममा सिफ्ट गराइदिन्छ, सो that हामीलाई मेन्टल्ली अलिकति सजिलो होस् भन्ने हुन्छ, होइन? दिमागलाई थाक्न मन पर्दैन। त्यो भएको हुनाले हामीले कुनै पनि ठुलो ठुलो च्यालेन्जिङ, ठुलो ठुलो कामहरू गर्नु पर्यो भनेदेखि चाहिँ दिमागलाई अलिकति ट्रिक गर्नुपर्ने हुन्छ। जति पनि ठुलो कामहरू हुन्छ, जति पनि ठुलो च्यालेन्जेस हुन्छ, त्यसलाई चाहिँ सानसानो स्टेप स्टेपमा ब्रेकडाउन गर्ने, अनि त्यो सानसानो स्टेपलाई एउटा माइलस्टोन बनाउने, अनि त्यसपछि त्यो माइलस्टोनहरूलाई चाहिँ पुरा गर्नको लागि प्लान बनाएर वर्कआउट गर्ने। त्यो भनेको चाहिँ जस्तै तपाईँलाई एउटा ठुलो किताब पढ्न मन लाग्यो भने चाहिँ सुरुमा माइन्डलाई के ट्रेन गर्नुहोस् भने म आज एउटा प्याराग्राफ पढ्छु भनेर ट्रेन गर्नुहोस्। त्यो भएपछि माइन्डले सुरुमा त्यो एउटा प्याराग्राफको लागि तयार हुन्छ। तपाईँ त्यो प्याराग्राफलाई अलिकति बढाएर एक पेज पढिदिनुहोस्। त्यो भएपछि माइन्डलाई धेरै बर्डन पनि हुँदैन, धेरै स्ट्रेस पनि हुँदैन। अब त्यो एक पेज बढ्दै बढ्दै 2 पेज, 5 पेज, 10 पेज हुँदै तपाईँले बिस्तारै त्यो किताबलाई कम्प्लिटली पढ्न सक्नुहुन्छ। हो यसै गरी ठुला ठुला कामहरूलाई चाहिँ सानसानो माइलस्टोनमा क्रिएट गरेर बल्ल तपाईँले त्यो च्यालेन्जेसहरूलाई पुरा गर्न सक्नुहुनेछ र आफ्नो प्रोक्रास्टिनेसनको जुन हेबिट छ त्यसलाई चाहिँ तपाईँले बदलेर माइन्डलाई एउटा सिस्टममा ढाल्न सक्नुहुनेछ अनि त्यसलाई बिस्तारै तपाईँले हेबिट बनाउन सक्नुहुनेछ। त्यो भएको हुनाले नेक्स्ट टाइम तपाईँलाई त्यस्तो लाग्छ, कुनै कामहरू गर्न सक्दिनँ कि जस्तो लाग्छ भने त्यसलाई ब्रेकडाउन गर्नुहोस्, एउटा सिस्टम बनाउनुहोस् अनि बल्ल दिमागलाई ट्रेन गर्नुहोस्।